हेलो, नमस्ते सबैजनालाई। यो मेरो पहिलो युट्युब च्यानलको पहिलो भिडियो हो। म एउटा सिपी चाइल्डको आमा हुँ। मैले आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि यो युट्युब च्यानल खोलेको छु। र आउनुहोस्, मेरो छोरीको प्याम्पर गर्दै आजको दिन सिपीको बारेमा केही कुराहरू गरौँ, केयर गिभरका कुराहरू गरौँ। आजको दिन बिदाको दिन हो, शिवरात्रिको दिन। मैले यो युट्युब च्यानल सुरु गर्दैछु, पहिलो भिडियो। आज मैले मेरो छोरीको प्याम्पर गर्दैछु। नुन पानीमा, मनतातो पानीमा खुट्टा डुबाएर उसका खुट्टाहरू सफा गरिदिँदैछु। यसले उसलाई अलिकति रिलिफ पनि गराउँछ भन्ने लाग्छ मलाई। तपाईँहरूको के छ, तपाईँहरूले के गर्नुभएको छ, आफ्नो कुराहरू पनि सेयर गर्नुहोला। मैले छोरीलाई नुहाइदिएर घाममा राखेको छु, तेल लगाइदिँदैछु। अहिले उसको कपालमा मालिस गरिदिँदैछु। मैले सिपीको बारेमा युट्युब च्यानलमा धेरै, सोसियल मिडियाहरूमा धेरै भिडियोहरू खोजेँ, तर मलाई लाग्छ नेपालमा, नेपालीमा टिकटकतिर त अलिअलि आमाहरूले आफ्नो जोर्नीहरू सेयर गरिराख्नु भएको छ, तर युट्युब च्यानलहरूमा चाहिँ नेपालीहरूको र केयर गिभरहरूले कसरी आफ्नो डेली सर्भाइभल गरिराख्नु भएको छ, आफ्नो मेन्टल लोड कसरी ह्यान्डल गरिराख्नु भएको छ, आफ्नो फाइनेन्सियल स्ट्रगलहरू कसरी गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ भन्ने बारेमा मैले जान्नको लागि मैले धेरै भिडियोहरू खोजेँ, तर कहीँ कतै पनि मैले भेट्टाइनँ। मैले नभेटाएको पनि हुनसक्छ। तपाईँहरूले च्यानल सजेस्ट गर्न सक्नुहुन्छ मलाई पनि। तर मैले त्यस्तो कुनै पनि थेरापीहरूको बारेमा छ, सिपी अवेरनेसहरूको बारेमा छ, जबहरूको बारेमा पनि छ, जो केयर गिभरहरूले आफ्नो काम गरिराख्नु भएको छ जबको रूपमा, त्योहरू पनि सेयर गर्नुभएको छ, मैले देखेँ, भेट्टाएँ। तर रियल लाइफ, रियल केयर गिभर जो एकदम अनफिल्टर्ड, अब म जस्तो आमाहरू त नेपालमा पनि धेरै हुनुहुन्छ। सबै सिपी सबैको एउटै हुँदैन, तर फरक फरक हुन्छ। तर पनि कसैले पनि जस्ट आफ्नो बच्चाहरूको भिडियोहरू, क्लिपहरू त सेयर गरिराख्नु भएको छ, तर जसरी आफूले फेस गरिराख्नु भएको छ, जे जे च्यालेन्जहरू फेस गरिराख्नु भएको छ, त्यसको बारेमा बोलेको मैले कतै पनि भेटाएको छैन। त्यस कारणले पनि आउनुहोस्, यो तपाईँ हामी सबैको साझा स्पेस हो। सिक्ने र सिकाउने काम जारी रहनेछ। हामी आफ्ना एक्सपिरियन्सहरू सेयर गरौँ। तपाईँहरूले पनि आफ्ना अनुभूतिहरू, आफूले भोग्नुभएका समस्याहरू, चुनौतीहरू मात्र नभएर आफूले फिल गरेका, दैनिक जीवनमा फिल गरेका कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ। मैले आफ्ना जोर्नीहरू एकदम अनफिल्टर्ड जोर्नीहरू सेयर गर्नेछु। त्यसका बारेमा तपाईँहरूले केही त्यस्तो भन्नुपर्ने कुराहरू छन् भने पनि मलाई भन्न सक्नुहुनेछ। मैले छोरीको नङ काटिदिँदैछु अहिले। यो उसको नङ काट्ने अनि नेल पोलिस लगाइदिने, आज उसलाई प्याम्पर गर्दै हो, मालिस गर्ने, क्रिमहरू लगाइदिने, कपालहरू बाँडिदिने गर्दैछु आज मैले। डिसेबिलिटीलाई हाम्रो समाजमा एउटा दशा जस्तो बिचराको रूपले मात्रै हेरिन्छ। तर के बिचराहरू मात्रै हो त हामीहरू? त्यो त होइन नि त। हाम्रो पनि जीवन छ, पुरा जीवन छ। सेरेब्रल पाल्सीहरूको पनि पुरा जीवन छ। उनीहरूले पनि जीवन बाँचिरहेका छन्, हाँसिरहेका छन्, खेलिरहेका छन्। सबै बच्चाहरू एकदम एक्टिभ नर्मल हुने भए त अनि त्यस्तो महत्त्व पनि हुँदैन थियो होला। सेरेब्रल पाल्सी भएका बच्चाहरूले यो दौडधुप, रेस, पैसा, प्रोपर्टी भन्दा बाहिर पनि जीवन छ भन्ने सिकाइराखेका छन् हामीलाई जस्तो लाग्छ मलाई। हाम्रा जोर्नीहरू सेयर गरौँ, आफूले भोगेका मेन्टल लोडहरू सेयर गरौँ। यो कुनै एडभाइस दिने, मोटिभेसन दिने अथवा फन्ड रेजिङ गर्ने अथवा मेडिकल हेल्पको लागि बनाइएको च्यानल होइन। यो जस्ट आफ्ना फिलिङहरू, एकदम अनफिल्टर्ड फिलिङहरू, मेन्टल लोडहरू, आफूले भोगेका चुनौतीहरू, आफ्ना समस्याहरूदेखि लिएर आफ्ना एक्सपिरियन्सहरू सेयर गरेको छु। आउनुहोस्, तपाईँहरू पनि सेयर गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। धन्यवाद। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आफ्ना कुराहरू राख्न नभुल्नुहोला।